गाउँपालिकाले नेपालमै पहिलो पटक गुन्द्रुकको ब्रान्ड सुरु गरेको छ। रोङ गाउँपालिकाले करिब 68 लाखको लागतमा गुन्द्रुक प्रशोधन केन्द्रको स्थापना गरी अहिले गुन्द्रुकलाई ब्रान्डिङ गर्न सुरु गरेको हो। एक रिपोर्ट।
रोङ गाउँपालिकामा प्रशस्त मात्रामा रायोको साग उत्पादन हुने गर्दछ। यहाँका अधिकांश किसानहरूले रायोको साग, इस्कुस, टमाटर, अकबरे खुर्सानी, फर्सी लगायतका तरकारी बाली लगाउने गर्दछन्। तर स्थानीय बजारको अभाव, भौगोलिक विकटता लगायतले उत्पादन भएको छोटो समयमा नै बिग्रने रायो सागको व्यवस्थापनमा कठिनाई भइरहेको छ, जसका कारण यहाँका किसानहरू वर्षौंदेखि मारमा पर्ने गरेका छन्। तर अहिले गाउँपालिकाले नेपालको राष्ट्रिय तरकारीका रूपमा मानिँदै आएको गुन्द्रुकलाई प्रशोधन गरी ब्रान्डिङ गर्ने कार्य थालेको छ, जसले किसानहरूलाई केही राहत मिलेको छ। प्रशस्त उत्पादन भएर पनि बजार अभावले किसानहरूको बारीमा नै कुहिएर जाने रायोको सागलाई खरिद गरी अहिले प्रशोधन गरेर गुन्द्रुक बनाउन थालिएको गाउँपालिकाकी खाद्य प्राविधिक दीक्षा भट्टराई बताउँछिन्।
सानो सानो सागहरूको बनाउँदाखेरि चाहिँ अब त्यो लेबर धेरै लाग्ने, धुनको लागि धेरै टाइम लाग्ने यस्तो समस्याहरू हुन्छ। अनि क्वालिटीमा पनि त्यसको अलिक फरक आउँछ क्या। अब जस्तै साग पनि हामीले कस्तो खालको रोज्नुपर्छ भने अलिकति त्यो ठुलो डाँठ भएको अनि ठुलो पत्ता भएको चाहिँ राम्रो हुन्छ साग गुन्द्रुकको लागि। त्यस्तो भयो भने चाहिँ धुनको लागि पनि छिटो हुने, लेबरहरू पनि थोरै चाहिने हुन्छ।
आयातलाई निरुत्साहित बनाउँदै गाउँपालिकामा नै उत्पादन भएका स्थानीय उत्पादनलाई निर्यात गर्न सके त्यसले पालिकाको मात्रै नभएर कृषि क्षेत्रमा लागेका किसानहरू पनि आत्मनिर्भर हुने गाउँपालिकाले जनाएको छ। 68 लाखको लागतमा सञ्चालनमा आएको गुन्द्रुक प्रशोधन केन्द्रको लागि रोङ गाउँपालिकाको 17 लाख, साना किसान कृषि सहकारी संस्थाको 15 लाख र स्विस सरकारको 36 लाख लगानीमा गुन्द्रुक प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै पालिकामा प्रशस्त उत्पादन हुँदै आएको रायोको सागलाई प्रशोधन गरेर गुन्द्रुक बनाई बजारीकरण गर्न लागि छ। स्थानीय जनप्रतिनिधिका अनुसार अहिले पालिकामा उत्पादन भएको गुन्द्रुक नेपालका विभिन्न क्षेत्रसँगै छिमेकी मुलुक भारत लगायतको बजारमा पनि बिक्री वितरण हुन थालिसकेको रोङ गाउँपालिकाका जनप्रतिनिधि बताउँछन्।
सिजनको बेला चाहिँ साग बढी मात्रामा बिक्री हुँदो रहेछ होइन। अनि अफ सिजन भएपछि चाहिँ त्यो साग त्यसै खेर जाने, किसानको मेहनतै सबै खेर जाने भएको अवस्था देख्यो क्या। त्यो किसानको मेहनत पनि खेर नजाने, अब त्यहाँ उत्पादन भएको चिजलाई पनि खेर नजाने हिसाबले त्यो हामीले एक खालको सोच बनाएर गुन्द्रुकलाई चाहिँ प्रशोधन गर्नतिर लाग्यौँ।
गुन्द्रुक सब्जी होइन, यो चाहिँ एउटा मेडिसिन आइटम हो भन्ने हिसाबले पनि हामीले ग्राहकलाई चिनाउन सकेमा, यसको प्रचार गर्न सकेमा यसले धेरै मार्केट लिन सक्छ। र यसमा चाहिँ गभर्मेन्टको पार्टबाट चाहिँ प्रशोधन पश्चातको मार्केटिङ, प्रशोधन, ब्रान्डिङ र बजारीकरणमा चाहिँ गभर्मेन्टले काम गर्नुपर्छ। बाँकी उत्पादन किसान आफैले गर्छ।
गुन्द्रुक प्रशोधनले स्थानीय किसानको आम्दानी बढ्नुका साथै स्थानीय स्तरमा रोजगारीको अवसर समेत सिर्जना भएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।